एनवाइसिएको फिफ्थ टिम बनेको छ। अब हामीले सकेसम्म चाहिँ अब लेगेसीलाई कन्टिन्यू गर्दै चाहिँ अगाडि बढेको छौँ। अब प्रोग्राम चाहिँ हामीले हाम्रो 9-10 महिनाकोमा चाहिँ अब काउन्ट नै गर्ने हो भने चाहिँ महिनामा एभरेजमा एउटा प्रोग्राम चाहिँ हामीले गरेको रहेछौँ। काउन्टिङको हिसाबमा एउटा भन्दा पनि धेरै गरेको रहेछौँ। तर कतिको इफेक्टिभ भयो, अब लास्ट लास्टतिर चाहिँ अलिकति कम्युनिटी प्रोग्रामहरू गरेर चाहिँ हामीले इन्ड गऱ्यौँ। तिमीहरूले पनि अब आउँदाखेरि चाहिँ अलिकति आफ्नो एकाडेमिकलाई पनि बुस्ट हुने खालको प्रोग्रामहरू गरेर चाहिँ अगाडि बढ्दै जानु। अब हामीबाट केही हेल्पहरू हुन्छ भने we are always available for you, होइन। अनि त्यसपछि चाहिँ यो एनवाइसिए चाहिँ एकदम राम्रो संस्था हो, होइन। यसको चाहिँ अब हामीले नर्मल काम गऱ्यौँ भने पनि मान्छेलाई नराम्रो लाग्छ कि हाम्रो काम, किनकि एउटा स्ट्यान्डर्ड हाई भएको छ कि। अनि त्यसपछि अलिक धेरै नै प्रोग्राम गर्नुपर्छ एनवाइसीले भन्ने छ। अब अहिले पनि सबैभन्दा धेरै प्रोग्राम गर्ने हाम्रै नै हुन्छ अर्गनाइजेसन प्रायः, होइन। त्यसलाई चाहिँ अझै कन्टिन्यू गर्नु पऱ्यो।
निवेदन बुझाउनु गयो भने कति गर्छ भन्नु।
सुबोध सरले पनि कराइरहनुहुन्छ कति गर्छ प्रोग्राम भनेर कहिलेकाहीँ। अब त्यस्तै छ। अब हामीबाट केही त्यस्तो कसैलाई केही मिस्टेकहरू भयो भने we are sorry पनि भन्न चाहन्छु। अब we tried our best, होइन। अब इक्जाम धेरैको जुधेको कारणले गर्दाखेरि चाहिँ सबै प्रोग्रामहरू हामीले गर्न सकेनौँ। त्यही पनि हामीले पहिलेदेखि नै गर्ने भनेको दुईवटा अड्केको प्रमुख कुराहरू चाहिँ गऱ्यौँ हामी, त्यसको लागि चाहिँ धेरै खुसी छौँ। यो ब्यानर र त्यसपछि यो ट्रेकको कुरा चाहिँ, हाइकिङको कुरा चाहिँ हाम्रो पहिलेदेखि नै चलेको थियो। अनि बोतल पनि हामीले सकेसम्म चाहिँ अब एउटा प्रोग्राम आयो भने चाहिँ त्यसको फन्ड युटिलाइज गरेर अब बोतलको यो कल्चरलाई कन्टिन्यू गर्ने भनेको थियौँ। प्रपोजल छ एउटा एयर पोल्युसनको, हामीले लेखेर पठाएको छौँ। 20,000को प्रपोजल बनाएर पठाएको छौँ। त्यो लगभग 10-12 हजारमा प्रोग्राम सकिन्छ होला। त्यसबाट फन्ड बच्यो, प्रोग्राम पऱ्यो भने चाहिँ तिमीहरूले त्यसबाट बोतल पनि बनाउनु भन्न चाहन्छु म। अनि हाम्रो पनि एक दुईजना साथीहरूको छुटेको छ, उहाँहरूलाई पनि डिस्ट्रिब्युट गरिदिनु, होइन।
हामी हुँदा चाहिँ हामीले हाम्रो पहिलाको सिनियरहरूलाई पनि जे होस् त्यसरी पर्सनली नै चाहिँ लगेर दिएको।
पार्सल गरेर दिएको थियौँ। अब तिमीहरूले त्यो गर्नै पर्छ भन्ने छैन, यदि भयो भने चाहिँ कसरी कन्टिन्यू गर्न सक्छौ, किनकि यहाँ चाहिँ फिफ्थ टिम, सिक्स टिम, सेभेन टिमसम्मको हाम्रो भाइ अरविन्द भाइसम्म यहाँ भएको कारणले गर्दाखेरि चाहिँ मैले इन्फर्मेसन फ्लो गराएको, होइन।